उनलाई थुन्चेको बहस चलिरहेछ, उनलाई धरौटीमा छोड्ने, साधारण तारिकमा छोड्ने, पूर्वपक्षमा राख्ने। रविलाई
सहकारी प्रकरणमा रविलाई जेल जाने अवस्था रहँदैन। ठ्याक्कै 90 दिनै पुऱ्याउनु पर्ने, त्यो दिन दर्ता नगरेर 4 बजीसम्म जाँच गर्न लाग्यो अनि अफिस बन्द भयो भनेर 5 गते बिहान 10 बजे लिएर जान थालेपछि सरकार मरो हामीलाई जुठो परो भन्छन्। अब बार छन्, के गर्नु त।
कति बार्न पर्ने भयो?
अब 6 महिना लुगा फर्काउन मिल्छ, 45मा मिल्थ्यो फर्काएनन् होइन, 6 महिना मिल्छ, 6 महिना पनि अब के गर्ने त्यो विचार पुऱ्याउने 1 वर्ष लाग्छ। ठुलो जुठोले थिचेन भने भारतले बोलाउनुभन्दा अगाडि आवश्यक छैन नि।
ए केपी ओली भारत जान आवश्यक छैन।
भारत जानुभन्दा त भोलि बिहान पर्सि बिहानदेखि सदन बोलायो हुन्छ, यहाँ छलफल गरेर बस्न पाइन्छ नि त त्यसको बारेमा। सदन बोलाउने बित्तिकै रासपाले आएर कम्बोडिया कम्बोडिया भनेर भन्छन् भनेर डरले सदन चिप्ल्याएको चिप्लाई गरिरहेको छ। कम्बोडियामा पैसा छ भनेर 32 दिन गएको थियो, 32 अरब रुपियाँ कम्बोडियामा छ भन्दाखेरि 32 दिन राखेको थिए उहाँ दुर्गा प्रसाईलाई, 32 दिन बसे होइन।
तर कतिपयले चाहिँ रवि लामिछानेलाई उजुरी पर्यो, उनलाई अनुसन्धानमा तानियो, अनुसन्धान गर्यो राज्यले, यसले अनुसन्धान गर्यो, अब एमालेकालाई नि गर्यो, कङ्ग्रेसकालाई नि गर्यो,
त्यो म मान्छे काटेर भित्र आएको होइन, मैले राजीनामा किन दिने भनेर कराउँदै थियो कोही। यहाँ पैसा भेटी नचढाइकन होइन, नानीलाई पैसा नचढाइकन प्रधानमन्त्रीलाई भेट्न पाइएन भन्थ्यो उहाँ। लुगै फुकालेर जना देखाउँथे अमरेश कुमार। कति धेरै होइन तपाईँले
अब पनि त्यस्तो माहौल देखिन्छ संसदमा।
अब। अनि मान्छे तिनै हुन्, पार्टी यिनै हुन्, यिनीहरूको बानी त्यस्तै।
रवि लामिछानेको बहस भइरहेछ भनौँ, अब उनलाई थुन्चेको बहस चलिरहेछ, उनलाई धरौटीमा छोड्ने, साधारण तारिकमा छोड्ने, पूर्वपक्षमा राख्ने, यो जुन बहस चलिरहेछ नि यसैबाट सुरु गरौँ। अब कसरी अगाडि बढ्छ यो मुद्दा?
यो वादी सरकारको पक्षबाट रवि लामिछानेलाई हदैसम्मको कारवाही गरियोस् भनेर विभिन्न प्रमाणहरू पेश हुन्छ। प्रतिवादी अर्थात् प्रतिवाद गर्ने रवि लामिछानेका तर्फका वकिलहरूले बिना शर्त होइन त्यहाँबाट छोडियोस् भनेर माग गर्छ। अब कसको प्रमाण कोही भेटिन्छ, कुन कुन कुराहरू भेटिन्छ, त्यसअनुसार न्यायालयले टेक्ने आयो भेटाए पनि समाउने आयो पाए पनि भेटे पछाडि त्यही अनुसार फैसला आउँछ। रविले सहजै निस्किन गाह्रो छ, पूर्वपक्षमा जाने प्रोभाबिलिटी बढी छ।
रविलाई
सहकारी प्रकरणमा रविलाई जेल जाने अवस्था रहँदैन। सम्पत्ति शुद्धिकरण र यो अर्को के अरे यो सङ्गठित अपराध, यिनीहरूमा न्यायाधीशहरूमध्ये कुनै पनि न्यायाधीशले कहीँ न कहीँ कतै न कतै बसेर खानासँग किन दुःख गर्नुहुन्छ भन्न सक्ने अवस्था रहन्छ।
सङ्गठित अपराध यति सम्भावना छ।
त्यो सम्भावना छ, एकदम रहन्छ त्यसमा, किनभने अवस्थै त्यो हो, मुद्दा दायर गरेकै ठाउँ त्यो हो, त्यतिसम्म देखिन्छ र त्यसमा ऊ हुन्छ।
ए रवि लामिछानेलाई सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणमा
त्यो अब म ठ्याक्कै कानुनको विद्यार्थी होइन, यो नेपालमा भएको परिवेश र अहिले रविलाई हालिएको अवस्था, यो दुईटालाई मध्यनजर राखेर अनि सरकारले बनाएका प्रमाण, न्यायाधीशले त प्रमाणको आधारमा भन्ने हो, ती प्रमाणले का कारणले गर्दाखेरि त्यहाँ जान सक्छन्। अब उनले पाउने भने धरौटीमा रिहा, पूर्वपक्षको लागि थुनामा, अनि त्यस पछाडि गएर साधारण तारिकमा छुट्ने फैसला हुने होइन, थुन्चेक बहसले फैसला गर्ने होइन। त्यसले यी तिनवटा मध्ये एउटा के गर्ने भन्ने हुन्छ। मुद्दा तिनवटा जान पर्ने 5 ठाउँ, एउटा न्यायाधीशले राखेर गर्नु भनिदियो भने सिद्धिको राख्नु परेको। त्यो भएको हुनाले रवि लामिछानेलाई त्यति सहज छैन। हुन त अब उनको आफ्नै प्याच बोलेर गइरहेछन्, सरकार मरो हामीलाई जुठो परो भन्छन्, अब बार छन्, के गर्नु त।
कति बार्न पर्ने भयो?
अब 6 महिना लुगा फर्काउन मिल्छ, 45मा मिल्थ्यो फर्काएनन् होइन, 6 महिना मिल्छ, 6 महिना पनि अब के गर्ने त्यो विचार पुऱ्याउने 1 वर्ष लाग्छ। ठुलो जुठोले थिचेन भने।
पछिल्लो समय सरकार चाहिँ अलि धेरै आक्रामक भयो जस्तो, सहकारी ठगी प्रकरणमा संलग्न भएका व्यक्तिहरूलाई समात्या हो या सरकारको विरोध गरेका व्यक्तिहरूलाई समात्या हो। भरत जङ्गम जो एकजना अभियन्ता, जो भ्रष्टाचार विरुद्धका अभियन्ता नै थिए, उनलाई पनि सहकारी प्रकरणमा समात्यो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
सरकार भरत जङ्गमलाई अहिले सहकारी प्रकरणमा समात्या होइन,
भरत जङ्गमलाई सहकारी प्रकरणमा समात्या होइन?
सहकारीमा आकर्षित भएको हुन्। उनको सहकारीबाट रवि लामिछानेले निकितासँग बिहे गर्ने बेला पैसा लिएर गएका थिए, कारण त्यही देखाएको होला। अस्ति नारायण पोखरेललाई मार्या भनेर माओवादीलाई दोष पनि लगाइरहेको थिए, त्यो पनि रिस उठ्या होला। र सबैभन्दा बढी रिस चाहिँ त्यति 2 ट्रक जति पैसा चाहिँ ओलीसँग छ भनेर उनले भनेका थिए। अब हामीहरू जस्ताले भने पत्याउँदैनन्, उनले भने चाहिँ पत्याउने मान्छेले भन्ने हो भने पछाडि रिस उठ्छ, ओलीलाई रिस पनि उठिरहेको थियो भरतजङ।
ए केपी ओलीको 2 ट्रक जति पैसा छ भनेकै भरमा भरत जङ्गमलाई समातेको हुनसक्छ।
त्यो कम्बोडियामा पैसा छ भनेर 32 दिन गएको थियो, 32 अरब रुपियाँ कम्बोडियामा छ भन्दाखेरि 32 दिन राखेको थिए उहाँ दुर्गा प्रसाईलाई, 32 दिन बसे होइन, 3 गते समाते 5 गते छुट्टिया, 32 दिन पुगेन, 30 को महिना।
ए राजनीतिक प्रतिशोध देख्नुहुन्छ यसमा हजुरले?
कसले यो देशमा राजनीति गर्ने मान्छेले प्रतिशोध नल्याए कहिले चाहिँ छ त, होइन? सीमाले गरेको भए राज्यले अनुगमन गर्दै लिएर जाँदाखेरि राज्य संयन्त्रले सबैलाई चेक जाँच गर्न पाएन, एकमुष्ट हुन्नी मुन्नीमा जेलमा हाल्नु भएन भने राज्यले एउटा क्राइटेरिया राखेर अरबभन्दा माथिका ठगहरू एकचोटि समाउनु, 50 करोड माथिका ठगहरू अर्कोचोटि समाउनु, 10 करोड माथिका अर्कोचोटि समाउनु, अनि करोडका समाउनु, अनि लखपतिहरूबाट छिर्नु भनेर भन्या भए जसको जति करोडमा नाम मुचिन्थ्यो त्यो त्यतिखेरै जान्थ्यो, अनि यो चाहिँ समानताको हक हुन्थ्यो। यहाँ अरबपतिहरू खुलेआम होइन, करोड पनि कहाँबाट खोजेर लिएर आएर अभियोग हाल्थ्यो भने मान्छे ठन्डा आराम यो जाडा त देखिरहेछ। अनि त्यो भए पछाडि आम जनताले सरकारले प्रतिशोध लियो भनेर भन्ने ठाउँ पाए। अहिले 25 करोड माथिका सबैलाई समाउने भनेर झ्यापै जम्मै लिएर गइदिएर धने गुरुङ त 13 करोड हो नि त, नसमाते नि केही फरक पर्दैन थियो नि। 29 करोडको रवि देखियो नि, रवि जान्थे नि त, अनि गाउँले छोराले भन्न पाउँथे? भनौँ भनेदेखि लाज हुँदैन थियो, अनि हाम्रो मुखा ठाडै बिर्को लाग्दैन थियो, जसै भन्न पाइन्थ्यो र होइन? जैसा गर्ने वैसा भर्ने होइन।
तर कतिपयले चाहिँ रवि लामिछानेलाई उजुरी पर्यो, उनलाई अनुसन्धानमा तानियो, अनुसन्धान गर्यो राज्यले, यसले अनुसन्धान गर्यो, अब एमालेकालाई नि गर्यो, कङ्ग्रेसकालाई नि गर्यो, त्यो के तुला मिलाउने भएर एउटा एमालेकोलाई समात्दैछ अर्को कङ्ग्रेसकोलाई समात्नै पर्ने।
त्यो त्यस्तो कुरो होइन नि। तपाईँले एउटा कुरो सुन्नु न, एउटा कुरो के छ भने एक त त्यो भन्ने मान्छे आफू उजुर गर्न गएको छैन होइन। कतिपय हामीहरू जस्ता मान्छे बोल्छौँ, हामीसँग सबैका प्रमाणसहित प्रुफसहित अथवा हामी संलग्न काहीँ छैनौँ होइन। मुद्दा हाल्ने पनि त एउटा आधिकारिक चाहिन्छ नि।
तर राष्ट्रसभाका नेतालाई समात्यो भनेर एमाले काङ्ग्रेसलाई नै समात्ने।
सुन्नु न, अब हामीले सूचना पाएको आधारमा हाल्ने भने अख्तियारमा मुद्दा हो। अख्तियारको मुद्दा चाहिँ हामीले सूचनाको आधारमा, त्यसमा पनि सूचनामा निवेदन मात्रै हाल्न पाउने हो। मुद्दै हाल्नलाई त हामीले केही प्रमाणहरू जुटाएर हाल्नुपर्छ अख्तियारमा, होइन भने मुद्दा भनेको पीडित पक्षले हाल्दै लिएर जाने हो होइन, पीडित पक्षले। अब पीडित पक्षहरूले अरू पार्टीका पीडित पक्षले हालेका छैनन्, रवि जाग्न पर्ने भयो पछाडि काङ्ग्रेस एमाले जसले गए पनि एउटाले मुद्दा ल्याइदिएपछि हाल्दै भइहाल्यो, अनि टक्क मिलाएर कसरी लिएर गएर हालेको छ रवि लामिछानेको। पोखराबाट छुट्टो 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 छुट्टै बेला भए पछाडि सर्र सिटी बजाउने काठमाडौँमा दर्ता गरिहाल्ने, बुटोलमा दर्ता गरिहाल्ने, अनि बुटोल झार्ने, बुटोलबाट छुट्ला छुट्ला भने जस्तो भए पछाडि काठमाडौँबाट तुर्र पारिहाल्ने, काठमाडौँमा हाल्ने होइन। अब सरकारलाई गरे के भनौँ भनेदेखि मुद्दा हाल्न यही दिन आइज भन्न पाइन्छ र भनिदिन्छ उसले। ठ्याक्कै 90 दिन बस्न पर्ने ठाउँमा 90 दिन बेलुका साँझैसम्म मुद्दा चुपो लाएर राखेको राखेनन्। हो, यसा प्रहरीले छानबिन गर्दै लिएर जाँदा 75 दिनमै पुग्दिया भए अदालत, 82 दिनमा पुग्दिया भए प्रहरीले छानबिन गर्दा गर्दै लाग्या समय भन्न पाइन्थ्यो नि त। ठ्याक्कै 90 दिनै पुऱ्याउनु पर्ने त्यो दिन दर्ता नगरेर त 4 बजीसम्म जाँच गर्न लाग्यो, अनि अफिस बन्द भयो भनेर 5 गते बिहान 10 बजे लिएर जान थालेपछि 90का 90 नै पुऱ्याउनु थालेपछि बन्दैन मान्छे
अर्को दिन सार्वजनिक बिदा परेर 91 दिनै भयो नि, 92 दिनको दिन लयो अदालत।
पर 91 दिन लिएर गए हो कि होइन, ल अदालत लिएर गए होइन। हो, अब पाएसम्मको सुविधालाई प्रयोग गरिसके पछाडि अनि यो प्रकृति देखिसके पछाडि आम जनताले ए प्रतिशोध साँधै भन्न पाइहाल्यो नि होइन। हो क्यारे जस्तो लागे पछाडि पाइएन, फलानाले घुसकाएर पैसा कमायो भनेर भन्नु, अनिखेर छिमेका त्यसले हाम्रोभन्दा ठुलो घर बनाउनु, पत्याउने आधार भएन हामीलाई। घुसकाएको त देखा हुँदैन नि त, भ्रष्टाचार गर्ने मान्छेको भ्रष्टाचार गरेर रेकर्ड राख्ने होइन क्यारे त, अडिट रिपोर्ट निक्लिँदैन क्यारे त, अनि हल्ला गर्ने मान्छेले देख्ने गरी खाँदैन क्यारे त। हल्ला आउनु र उसको परिवर्तन हुनु, उसको खर्च र लबाई खबाई हिँडाइ बोलाइ चलाइमा फरक आए पछाडि हो कि क्या हो भन्ने न हो हामीले होइन। हो नै भन्नलाई त न्यायालय छ, छानबिन गर्नलाई प्रहरी छ आधिकारिक रूपमा, व्यक्तिले छानेर भएन हैन। इन्भेस्टिगेसन गरेर यस्तो यस्तोसम्म दिएको हो भनेर भन्न सकियो, तर दोषी करार गर्न त सकिँदैन नि त। अनि हामीले त्यो परिस्थिति हेरे पछाडि त्यही अनुसार बोल्ने हो, हैन, बोल्ने हो। हामीले त आवाज उठाउने मान्छेहरूले शङ्का लाग्यो भने त शङ्काको बारेमा भन्ने हो, निर्णय गर्दाखेरि त यिनीहरूले पछाडि आफ्नो स्वार्थ के छ भनेर त्यसमा दुई तिनवटा हेर्नुपर्छ, पर्दैन। हामीले हेऱ्यौँ नि अस्ति रवि लामिछानेलाई निस्वार्थ भावनाले सपोर्ट गरे होला नानीबाबु दाहालले, हो, रविलाई थुन्न पाइँदैन भनेर भने होला। तर हामीले हेऱ्यौँ प्रचण्डले रवि लामिछानेलाई किन बोले त भनेपछि यसो विचार गऱ्यौँ, उनको जिल्ला चितवन, चितवनमा चुनाव लड्नु छ, चितवनमा चुनाव लड्ने बेला प्रचण्डको र रविको छिट छुट्टा छुट्टै होला। अहिले लागेको गुण सम्झेर रवि लामिछानेका होइन रासोपा कार्यकर्ताहरूले साँठगाँठमा साना दलहरूको, साना साना दल भयो नि त होइन, त्यो गठबन्धन होला, त्यो गठबन्धनमा रविले मलाई सघायो भने माओवादीको र रासोपाको भोट भए पछाडि कार्लाप्पै काङ्ग्रेस र एमालेलाई म हराउँछु भन्ने र प्रचण्डलाई लाग्यो होला, त्यही भएर रविका विरुद्ध के पक्षमा बोले। अहिले भएको सदनमा विपक्ष मजबुत बनाउनलाई जम्मै मिल्नुपर्छ, त्यो मिलाउन सकेदेखि मात्रै होइन विपक्ष बलियो हुन्छ। विपक्ष बलियो भयो भनेदेखि सत्तापक्षको भागभन्डाको राजनीतिमा भाग आउँछ, आफ्नो भागमा पर्छ नि त, भाग खाना निम्ति बोल्या भन्नु हुन सक्यो होइन, रविको पक्षमा बोले। अर्को होइन ओलीलाई गाली गर्नुपर्ने छ, शत्रुको शत्रु मित्र हुन्छ, ओलीलाई शत्रु माने पछाडि ओलीको शत्रु रवि, रवि त प्रचण्डको मित्र भइहाल्यो। यी विभिन्न एङ्गलबाट हेर्न पाइहालिन्छ नि। भलै उनले निस्वार्थ रूपमै रविलाई सपोर्ट गरे पनि हुनसक्ला, त्यो चाहिँ असम्भव कुरो हो र। त्यसकारण हामी निस्वार्थ भाव देख्दैनौँ यिनीहरूमा, यिनीहरूको प्रविधि, यिनीहरूको पात्र प्रविधि हेरेर र यिनीहरूको कार्यशैली देखिया हुनाले यिनीहरूले स्वार्थ बिना बोल्दैनन् भन्ने हामीलाई लाग्या हुनाले हामी त्यो स्वार्थ पुरा गर्नलाई बोल्या भनेर भनिदिन्छौँ।
आरजु देउवा भारतमा गइन्, उनको भारतमा पहिलाको जस्तो संस्कार भएन भन्ने किसिमको टिका टिप्पणी भयो। उनी युरोपबाटै हानिँदै भारत आइन्। यहाँ विभिन्न चर्चाहरू भइरहेको थिए, केपी ओलीको भ्रमण मिलाउन, भारतसँग सम्बन्ध सुधार्न भन्ने किसिमका विभिन्न टिका टिप्पणी भएको थिए। योभन्दा अगाडि आरजु जाँदा अब भाइ प्रधानमन्त्रीको रूपमा हेरौँ है भारतले भन्ने चर्चा भए, अहिले चाहिँ नबोलाइकन गएको पाहुना गरायो भारतले भनेर नि चर्चा भयो।
हो नि, त्यो के पनि होइन।
यसलाई कसरी हेर्नुभएको छ?
भारतले चीनले बनाइदिएको हाइड्रो पावरको बिजुली शुद्ध किन्दिन भन्ने भारतले बिआरआईको लागि सही गर्ने न दुई दिन दुई पटक चार चार दिन चाइना गएर बसेर आए पछाडि माया गर्छ त भारतले आर्जुलाई? चीनको प्रविधि त्यही होइन। हाम्रो देशमा चीन सरकारले हामीले रिना बनाएको करेन्ट पनि किन्दिन भन्ने होइन भारत। अनि बिआरआईमा चाइना घुम्न गइसके पछाडि त्यो रिस उठ्ने होइन उसलाई। यो त भारत र त कस्तो नेचरको मान्छे हो नि। श्रीमानलाई सोध्दै नसोधी दुई रात माइत गइन् कि दिदी कहाँ गइन् थाहा छैन, कहाँ गएको भने थाहा नदिकन तेस्रो दिन घर आउँदाखेरि त्यो श्रीमतीसँग लोग्ने बोल्दैन त के बोल्छ? आर्जुलाई भयो त्यही
त्यो भयो, त्यो बिआरआईको कारणले सम्बन्ध बिग्रियो आरजु र भारतको।
भयो, रिसाए रिसाए।
ओलीको भारत भ्रमणको सम्भावना कति देख्नुहुन्छ?
मैले देखाएन। मरिजाओस् भन्यो भने मात्रै निम्तो पठाउँछ, नत्र भारतले निम्तो पठाउँदैन। मैले पटक पटक भनिरहेको छु,
मरिजाओस् भनेर कसलाई भन्नु?
मरिजाओस् भने लम्पसार परेर यसरी घर घरै युरोपैबाट हानिएर उहाँ गएर बोलाइदिएन भन्ने, यहाँबाट राकेश के त्यो राजदूतलाई बोलाएर लैनचौर गएर होइन ख्यार ख्यारती लगाइराख्ने गऱ्यो भने दुई छाक खाउँ के फरक पर्दैन, भोज खानलाई बोलाइदे, भारतको के नै सिद्धिन्छ र भनौँ भने मात्रै हो आउने निम्तो, नत्र यस्तो लम्पसार पर्नुपर्छ, जानैपर्छ भन्ने छ। एक 6-6 महिना प्रधानमन्त्री हुने, उनीहरूले 6-6 महिना बोलाएर उनीहरूको देशको विकास गर्नु छैन। यिनीहरूलाई सम्मान गरेर यिनीहरूको कार्यक्रम राखेर यिनलाई भेटेर समय दिएर राख्नुपर्ने, आफ्नो देश बनाउनु छैन। गाउँले उहाँ सहकारीमा डुबेर मान्छे खान नपाउने भइसक्यो, युवा जति देश छोडेर उता गइसक्यो, नाति खेलाउनु नपाउने बुढाबुढी भइसक्यौँ हामी, मोबाइलमा नाति हेर्नुपर्ने अवस्था हामी पुगिसक्यौँ।
अनि यस्तो बेला के गर्ने देशमा भन्ने मतलब छैन। अराजकता त्यति छ, वितरणा त्यति छ, सहकारीका समस्याहरू यति छन्, लघुवित्तका समस्या त्यति छन्, मिटर ब्याजका समस्या यत्रा छन्, सदन बोलाएको छैन, विधेयक अधिवेशन विधेयक लिएर आएर फटाफट पास गर्नुपर्ने, यहाँ मतलब छैन। भारत भारत बोलाएन बोलाएन, हन्ने खान किन जानुपर्छ? पहिला भारतले बोलाउनुभन्दा अगाडि आवश्यक छैन नि, भारत जानुभन्दा त भोलि बिहान पर्सि बिहानदेखि सदन बोलायो हुन्छ, यहाँ छलफल गरेर बस्न पाइन्छ नि त त्यसको बारेमा।
ए केपी ओली भारत जान आवश्यक छैन।
सदन बोलाउने बित्तिकै रासपाले आएर कम्बोडिया कम्बोडिया भनेर भन्छन् भनेर डरले सदन चिप्ल्याएको चिप्ल्याइ गरिरहेको छ। पुसको 10 गते बैसको उठ्दैन, जोरदारले ताली पड्काइ पड्काइ उभि उभि।
ए कम्बोडियाको विषय उठ्छ सदनमा?
ए त्यहाँ कस्तो दोषी त ठहरिन नठहरिन त जाँचबुझ पछाडि हो।
केपी ओली कम्बोडियामा दोषी ठहरिन्छन्,
अनि तपाईँले हामीलाई बोलाए पो समातेर लिएर गएर थुन्ने, त्यहाँ त थुनेरै राखेर बोल्न लाउने हो, जमैतिरबाट झ्यालडोको लाएर बोल्ने होइन, त्यहाँ
सदनभित्र त भन्न पाइयो।
भनिहाल्छ नि। अनि कराउँदैन, राष्ट्रपति चुप लाएर बस्छ। स्वर्णिम वाग्ले, हरि खनाल, ढकाल, मनिष झा, विराज भक्त, अनि तोसीमा
ए राजसभाकाले कम्बोडियाको विषय उठाउँछन् भनेर ओलीले चाहिँ सदन राख्न पछाडि सारेका हुन्।
नबोला त हो नि, ढिला गरेर त्यही त हो नि सदन।
केपी ओली डराउँछन्।
अनि त्यो त्यसरी प्रचण्डको टिमले ताली पड्काउँदैन, राजनको दाल छैन, सुबोध छ उसको सापकोटा छैन।
ए माओवादी र राजसभासँग अहिलेको सरकार डराइरहेछ, केपी ओली डराइरहेछन्।
सदन आएर जवाफ दिनलाई डराइरहेछ। त्यो कस्तो हो? कति भोट लिएर आएको प्रचण्डले? प्रचण्डले भोट ल्याएको कति? पहिलो पटक प्रधानमन्त्रीको विश्वासको मत लिँदा थाहा छ तपाईँले?
99.25
98 समथिङ हो। त्यो ज्ञानेन्द्र शाही सदन आयो कि आएन भनेर परैबाट हेरेर मात्रै भित्र छिर्थे, अमरेश कुमार र ज्ञानेन्द्र शाही छ कि छैन भनेर। दुइटै छन् रे भने पछाडि बरु जान नपरे हुन्थ्यो भन्ठान्थ्यो प्रचण्डले। थाहा छैन नि तपाईँलाई?
त्यस्तो परिस्थिति थियो।
थिएन, तपाईँले देखे होइन? कम बोल्थे। म मान्छे काटेर भित्र आएको होइन, मैले राजीनामा किन दिने भनेर कराउँदै थियो कोही। यहाँ पैसा भेटी नचढाइकन होइन, नानीलाई पैसा नचढाइकन प्रधानमन्त्रीलाई भेट्न पाइएन भन्थे उहाँ। लुगै बुगालेर जनाइ देखाउँथे अमरेश कुमार। कति धेरै होइन तपाईँले?
अब पनि त्यस्तो माहौल देखिन्छ संसदमा।
अनि मान्छे तिनै हुन्, पार्टी यिनै हुन्, यिनीहरूको बानी त्यस्तै छ, फेरिया छ केही?
कतिपयले केपी ओली चाहिँ त्यो जुन एनपिएल भएको थियो क्रिकेट, त्यो पुरस्कार वितरणमा गएनन्, प्रचण्ड र देउवा गए, आफ्नो विरोध हुने डरले चाहिँ उनी छले भनिरहेको थियो, त्यस्तो हो?
हो हो एकदम। अहिले
कार्यव्यस्तता भनिरहेको छ नि त ओलीले त।
त्यो त भनिहाल्छन् नि, ऊ त्यो अस्ति वा तारा बरालले टिको लाउन आउँछु रे भने पछाडि दसैँमा मान्छे मरे जुठो पार्छु म टिको लाउँदिनँ भने राष्ट्रपतिले टिको लगाएको, ओलीले टिको लगाएन नि दसैँमा, तारा बराल लाउँछन् रे भन्ने थाहा पाएर
कसले? ए एउटा अभियन्ताको लागि दसैँ नै मान्नन् ओलीले।
कुन चाहिँ जनताले जुत्ता हान्छ त ज्ञान छैन, किन दसैँमा टिको लाउनु भनेर आउने त्यही बेला बजाइहाल्ने भए। अब त होइन, जहाँ गयो ती, जहाँ गयो ती, टुँडिखेल गयो टुँडिखेलमा, तल झऱ्यो तल, अमेरिका गयो अमेरिका, होइन, विरोध चाइना गयो चाइनामा,
ए एनपिएलमा पनि फेरि विरोध हुन्छ भनेर नगएको।
अनि उहाँ बुर्ज खलिफा झापा जाँदाखेरि त्यसै गरी के अरे पहिचानवादी राष्ट्रपा देखाएको छैन तपाईँले। अनि कति ठाउँ जानु, कति ठाउँ जानु, प्याट्ट लाइन हाल्ने बित्तिकै इज्जत आफ्नो जाने, झापु हाल्नेलाई 2 दिनभन्दा थुन्न नपाइने, जुत्ता हिर्काइहाल्यो भनेदेखि झटार छोडिहाल्छन् जुत्ता फेरि।
एनपिएलमा पनि त्यो सम्भावना थियो ओलीको, अब जुत्ता खान सक्ने सम्भावना।
यो देशमा नचाहिँदो काम गरेर भाइरल हुने जमाना छ यतिखेर। यतिखेर त मौसम त नचाहिँदो काम गरेर नचाहिँदो बोलेर भाइरल हुने समय हो नि त यो। यो बेला अनि जसले गरे नि भएन नचाहिँदो, होइन। अब साथीभाइमा झगडा गरेर मुख चाडेर भाइरल हुँदैन। प्रधानमन्त्रीलाई जुत्ता हान्ने भनेदेखि एउटा थोत्रो जुत्ता दिया भएर 10 दिनसम्म नाम जम्मैले सुन्छन्। अनि खपिसक्नु छैन, खपिसक्नु छैन कमल।
अहिले जुन प्रधानमन्त्रीले जुन हिसाबले सरकार सञ्चालन गरिरहनु भएको छ, जुन सुशासनका कुरा छन्, विभिन्न समितिहरूमा पनि विभिन्न कुराहरू पनि उठिरहेछन्। लेखा समितिका जो सभापति छन् उनलाई पनि सहकारी प्रकरणमा उनकी श्रीमती मुछेको विषय पनि छ, त्यसमा एमाले कङ्ग्रेसका नेताहरू आफ्नो हिसाबले प्रस्तुत गरिरहेछन्, प्रस्तुत भइरहेछन्। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? कतिपयले राजनीतिक प्रतिशोध रविमाथि मात्रै अनुसन्धान पनि भनिरहेछन्।
सहकारीको पैसाले मासु र भात खाइयो भनेको ज्वलन्त उदाहरणै त्यही हो नि। र जीबी राईले सहकारीको पैसा लिएर गएर ग्यालेक्सी बोके भन्ने उद्योग सञ्चालन गर्दा गैर कानुनी। ऋषिकेश शाह र धनराज गुरुङले, ऋषिकेश पोखरेल र धनराज गुरुङले सहकारीको पैसा लिएर आएर चुनावमा मासु राँ काट्दाखेरि चाहिँ त्यो चाहिँ वैधानिक,
ऋषिकेश पोखरेल त्यो त सबै जनताले खाए, त्यो हिसाबले सबैलाई पाप लाग्ने बाँडी होला नि त।
जम्मै जनताले खाएको हुनाले त्यसमा पाप लाग्दैन, पाप बाँड्या हो, त्यही भएको हुनाले त्यो खराब हो।
कारवाही हुन्छ,
त्यहाँ पनि त जनता छोराले जारी खाइथ्यो नि त,
धनराज गुरुङ र ऋषिकेश पोखरेललाई कारवाही हुन्छ।
कहाँबाट यो सरकार छन्जेल गर्दैन।
तर केपीओलीले त अनुहार हेर्दिनँ, दोषीलाई कारवाही गर्छु भनिरहेछ नि त।
अन्त निदाका बेला नहेर्ने हुन् उनले। कतिखेर भनिछन् त्यहाँ भन्दाखेरि जब म निदाउँछु म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भने अब उनले, होइन? जबसम्म अर्काले दिँदैन म खाँदै खान्न घुस, अर्काले नदिएसम्म म ज्यान गरी खान्न, पाइँदैन भन्न।
तर केपी ओलीले त तपाईँहरू जस्तै अभियन्ता विभिन्न प्रतिपक्षी दलका नेताहरूलाई के भनिरहेछन् भन्दा सरकार ढलाओस् ढलाओस् भनेर त्यो सरापिरहेछन्। तर झिङ्गाले टोक्दैमा हात्तीलाई भैँसीलाई फरक पर्दैन भन्ने तिमीहरूले हुम्लाइरहौ सरापिरहौ तर यो सरकार ढल्दैन, देउवाजी यहीँ हुनुहुन्छ भनेर बोलिरहेछन्। तपाईँहरूले किन सरापिरहनु भयो ओली सरकारलाई?
तपाईँले कस्तो कहाँनिर लिएर आएर क्वेसन सोधे, यो कसलाई सोध्नु पर्ने क्वेसन कसलाई सोधे? यो सरकार अझै 12-14 महिना टिक्नुपर्छ भन्ने मान्छे म।
84सम्म ठिक छ भन्ने खान 12-14 महिना होइन,
त्यस पछाडि आफै फ्रेस हुन निक्लिहाल्छन्, नुहाइदै गरेर निस्किन्छन्। टिक्नुपर्छ भन्ने मान्छे म।
84मा चुनाव भएपछि बल्ल नयाँ सरकार बन्छ।
टिकिदियोस् यो सरकार, टिकिदियोस् यो सरकार। जति टिकेको त्यति मलाई फाइदा छ।
गगन थापाले भनिसके
यो सरकार जति टिक्यो त्यति मलाई फाइदा छ।
संविधान संशोधनको लागि।
जति टिक्छ त्यति गनाउँछ, मलाई दुर्गन्ध मनपर्छ। तपाईँलाई पटक पटक भनिरहेको छु मैले। 84सम्म यो गठबन्धन टिक्यो र यो गठबन्धन दुइटै मिलेर चुनावमा गयो भने नि 100 सिट काटै मारिदिनु, त्यति गनाउँछन् यिनीहरू।
गगन थापाले भनिसके संयन्त्र बन्छ अब संविधान संशोधनको लागि, एमाले कङ्ग्रेसको यो सरकार 84सम्म जान्छ।
ए बाबा, ए बाबा, त्यो छोडिदिन्न भने 2072 सालमा संविधान बनाएर 74 सालमा त हामीहरूको शिक्षा स्वास्थ्य जम्मै फ्री गर्छौँ भनिसकेका थिए।
एक स्वर छ एमाले कङ्ग्रेसको।
अहिले चुचेरे लाएर पूर्व पश्चिम कुदिसक्नेवाला थियो। इन्डियाबाट अघिल्लो ओलीको कार्यकालमा नेकपा छँदै लिएर आएको रेल अहिलेसम्म 34 जना मान्छे बोकेका छैन 35 किलोमिटरमा। त्यो गाडीले थन्केर राखेको छ, महिना करोडौँ खाइरहेछ। यस्ता गफ गर्ने मान्छेहरूको 60वटा कुरामा 3 विषय झुटा हुन्छ भनेर तपाईँलाई भनेको छु मैले।
अब नेपालको राष्ट्रिय झन्डा समुद्रमा पानी जहाजमा 3 वर्षभित्रमा चल्ने निर्णय गरिसक्यो सरकारले, थाहा पाउनु भएन?
भन्छ वाटङमा चल्छ, 3 वर्ष लाग्दैन। मलाई एउटा झन्डा बनाइदिएर टिकट भाडा दियो भने म त्यो जहाज चढेर श्रीलङ्का जान्छु होइन, माथि बसेर हल्लाएर आउँछु।
आफ्नै जहाज, नेपाल सरकारको आफ्नै जहाज समुद्रमा
हावा गफ गर्ने, हावा गफ गर्ने। ओ यहाँ बनाएको बडीमै ज्यानमै झन्डा बनाएको छ हाम्रो, आकाशमा उड्छन् नि दुईवटा वाइट बडी एउटा न्यारो बडी एयरबस, तिनै एयरबसमा नेपालको झन्डा भर्र उडेको छ।
व्हाइट बोर्डमा
त्यही त सिद्धिएर कुन दिन डुब्छ भन्ने कुरो ठेगान छैन। अब यो दिनको एकचोटि आफ्नै घर अगाडि आँगना होइन, सिंहदरबारबाट देखिन्छ नि त, पातले घरबाट देखिने ठाउँमा भएका पेलनको हालत यस्तो छ। समुद्रमा लिएर गएर होइन, त्यो समुद्रमा नेपालको झन्डा राखेर अनि त्यसले देशको गरिमा र राष्ट्रले पैसा कमाउँछ। चाहिने कुरो गर्नुपर्छ। ऊ त्यो कुन चाहिँका दुई चारवटा पानी जहाज छन् त्यसलाई लिएर आएर अङ्गीकृत नागरिकता दिनु नेपालीको हुन्छ सबैभन्दा सजिलो।
पानी जहाज चलाउँछु, रेल ल्याउँछु भन्दा विरोध चाहिँ किन गर्नु पर्यो तपाईँहरूले?
त्यो फोकटका गफ गर्नु पर्दैन। अहिलेको आवश्यकता के? पानी जहाज होइन, अहिले 2-3 वर्षभित्र 19वटा प्लेन बनाइदिन्छु नेपाललाई, त्यतिसम्म गर्न सकिन्छ। दुई चारवटा पानी जहाजहरू किनेर त्यो सडकमा पनि गुडाउन सकिन्छ। पानी जहाज किनेर 35 जनालाई रोजगारी खिलाउने कि आम जनतालाई बाहिर जानुबाट रोक्ने प्रोग्राम लिएर आउने? ऊ त्यो पूर्व पश्चिम राजमार्गको लागि अलिअलि बजेट हालेर 100 वर्ष लाएर जग्गा अधिग्रहण गरेर कहिले चाहिँ लिक बनाएर कहिले चाहिँ रेल कुदाउने। अहिले भएको पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गमा त्यही राजमार्गमा पिल्लर उठाएर माथिबाट गुड्ने गरी रेल बनाइदिने हो भनेदेखि तलबाट पिच बाटो नि बनो, माथिबाट रेल पनि बनो, जग्गा किन्ने पैसाले त्यो लिक बनिसक्छ। 3 वर्षका पूर्व पश्चिम रेल कुद्ने ठाउँ छ, 82 फिट लामो छ, 10 लाइन बाटो बन्ने ठाउँ छ, पिलर उठाए पछाडि 10 लाइन होइन चोटा पनि गाडी कुद्छ। भारतमै बनाएको देखे आउनु पर्ने, टाढा जानु पर्दैन क्यारे। कतिचोटि देशको राज्यको दोहन गरेर चिनदेखि अमेरिकासँग घुमेर आइरहेछन् बजार स्वाटहरू, चिडिया हेर्न गएका यी धनीले बनायो हामी सक्दैनौँ भन्दै आएका यी। त्यही महेन्द्र राजमार्गमा पूर्व पिलर गाडेर चोटा माथि बिम माथिबाट लिक च्याइदियो भनेदेखि त्योभन्दा माथितिर रेल कुद्छ होइन? कुद्छ कि कुद्दैन? फ्लाइओभर माथि कुद्छ कि कुद्दैन? त्यो गरिदियो भनेदेखि 1000 किलोमिटरको जग्गा किन्ने पैसाले रेल कुदाइन्छ। यति चाहिँ अब सोच नभएकाले भित्ताबाट रेल लाने, मा त्यो हिमालतिर आएर रेल ल्याउने, चुचे रेल कुसुमामा लिएर गएर झ्याममा ब्रेक हान्ने, यस्ता मैले पाङ्रे गफ गरेपछि गर्ने र गर्न गराउने सम्भाव्यता र सभ्यता कहाँनिरको त्यो कुरो नहेरिकन ठुलो गफ दिएर मात्रै हुन्छ, ठुलो गफ दिएर हुन्छ,
सम्भावना छैन।
जसको हैसियतै छैन त्यो भनेर हुन्छ भने, जसको हैसियतै छैन। मलाई नि मजा लागिरहेछ एउटा एयरबस किनौँ, झ्याप्प लाएर 4जना परिवार 6जना बस्ने गरी खाट खानेकुराहरू जति जम्मै राख्ने, ढ्याक्क चढ्ने, सबै देश घुम्दै लिएर जाने, भित्रै बेड राख्ने, ओढ्ने ओछ्याउने उहीँ राख्ने, ओबामाको जस्तो प्लेन किनेर उनीहरूले राष्ट्रपतिलाई मात्रै दिन्छन् नि, त्यस्तो झ्याप्प किन्ने, मोदीलाई किने जस्तो प्लेन किनेर सुइँ हिँड्न मन लागेछ, पाइन्छ? घुँडो चिच्याउँदाखेरि मोटरसाइकलमा कुदेर जानुपर्छ घर, जे छ त्यसमा चलाउनु पऱ्यो नि। त्यही मोटरसाइकल चाहिँ धुने हो, मैले सुकिलो बनाउने हो, ब्रेक स्रेक ठिकमा पारेर राख्ने हो, अनि त्यस पछाडि गन्तव्यमा भने बेला त्यसले कम्तीमा दुःख नदिकन पुर्याइदिन्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्त नमस्कार।